रविका दुई तिनवटा जुन भाषण छन् त्यो भाषणमा बुझ्ने मान्छेले बुझ्न थाल्यो भने 24 गतेको ध्वंस स्वतन्त्र पार्टीले नै गराएको रहेछ भन्ने कुरा त बुझ्न थाले। किनभने उनी के भन्छन् भने 24 गते हामीले भगाएको भनेको छ, हामीले भगाएको छ भने,
हेलिकप्टर चलाएर भगाएको मान्छेलाई अब ल्यान्ड गर्ने छुट छैन भन्नुभयो।
होइन, हामीले भगाएको छ भनेको छ। हामीले भनेपछि 24 गतेको त उनले जिम्मा त लिए। यो पनि बालेन र रविको अगर मनमोटाव छ भनेदेखि यो पनि एउटा कारण हुन सक्छ, त्यसले यिनीहरूको कमजोरी निक्लिँदैछ। चुनाव बिथोल्नु या चुनाव सार्नको लागि चाहिँ त्यसको कारण चाहिँ स्वतन्त्र पार्टी र हाम्रो सुशीलाजीले नै गर्छ, अरूले गर्दैन।
स्वतन्त्र पार्टी नै,
के भयो भनेदेखि बिस्तारी बिस्तारी स्वतन्त्र पार्टीको जुन क्रेज थियो त्यसलाई पुराना पार्टीहरूले दबाउन थाले, खास गरी कङ्ग्रेसले।
हो।
कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई दबाउन थालेपछि अनि एमाले पनि झन् उग्र रूपले आएको छ अगाडि। है, स्वतन्त्र पार्टी कमजोर छ भन्ने बुझ्नु पर्यो। उनको कामै स्वतन्त्र पार्टीलाई बहुमत दिलाउनको लागि उनी प्रधानमन्त्री भएकी हुन्। रविले आफ्नो अथोरिटी जमाउन खोज्यो होला, पावर देखाउन खोज्यो होला, म चाहिँ नेता हुँ भन्न खोज्यो होला, बालेनले म हुँ भन्ने कुरा भएपछि यो भयो भनेदेखि त त्यहाँ त कसलाई चाहिँ अप्ठ्यारो पर्ने हो भने यी बिचरा जो उम्मेदवार छन् तिनीहरूलाई हुने भयो।
हो।
स्वतन्त्र पार्टी दिन प्रतिदिन कमजोर हुँदैछ त्यो देखियो। अब स्वतन्त्र पार्टीहरूलाई को उम्मेदवारलाई सबैभन्दा अप्ठ्यारो पर्यो, किनभने उनीहरूको तागतै यो रोड सो थियो। त्यो रोड सोले एउटा ऊर्जा ल्याउँथ्यो, त्यही ऊर्जा चाहिँ गाउँ गाउँमा आफ्नो चुनाव क्षेत्रमा लिएर जान्थे।
अस्तिको जुन बालेन शाहको पुतला जलाएको घटना सेलाउन नपाउँदै फेरि पनि हिजो रासोपाको कार्यकर्ताहरू र काङ्ग्रेसको कार्यकर्ता लगायत एमाले कार्यकर्ताहरूको देशको विभिन्न ठाउँमा झडप भयो, हानाहान भयो, तोडफोड भयो, कति ठाउँमा त प्रहरीले पनि कन्ट्रोल गर्न नसकिने स्थिति पनि बन्यो। यसरी अब चुनाव एकै दिनमा धेरै ठाउँमा यसरी क्याजुअलिटी हुँदाखेरिमा चाहिँ चुनाव आउन अझै झन्डै 11 दिन बाँकी छ। यो 11 दिनको बिचमा यस्तै परिस्थिति सिर्जना हुँदै जाने हो भने त चुनावसम्ममा त ठुलै केही हुने हो कि, रक्तपात हुने हो कि, हिंसा मच्चिने हो कि भन्ने कुरा पनि आएको छ। कसरी हेर्नु भएको छ तपाईँले? यस्तै परिस्थिति छ, हिंसा मच्चिने सम्भावना छ अब 11 दिनको बिचमा?
पार्टी पार्टीको बिचमा यसरी हिंसा हुनु भनेको कुनै पनि पार्टीलाई हामी बहुमत ल्याउँछौँ भनेर विश्वास नहुनु हो क्या। जोसँग आत्मविश्वास हुन्छ, म जित्छु भन्ने चाहिँ विश्वास हुन्छ, त्यसले हिंसामा जाँदैन, हो कि होइन? तर यहाँ के देखिँदैछ भने सबैभन्दा अगाडि भएको पार्टी नै हिंसामा गइराखेको छ, स्वतन्त्र पार्टी नै हिंसामा गइराखेको छ।
हो।
जस्तो इनरुवाको कुरा भनौँ, म त सुनसरीकै मान्छे हो नि, धरानकै मान्छे हो नि। त्यहाँ कङ्ग्रेसको राम्रो बेस छ इनरुवामा, होइन? त त्यहाँ हाम्रो ज्ञानेन्द्र बहादुर कार्कीजी मसँग राम्रै पर्सनल चिनजान छ। उहाँहरू जाँदाखेरि उहाँहरूको टोलीमाथि आक्रमण गर्नु या व्यवधान गरेर झगडा गर्नु भनेको मतलब त न्यु त स्वतन्त्र पार्टीले खोजिराखेको रहेछ भन्ने देखियो नि त, हो कि होइन?
हिजो ओलीले पनि आरोप लगाए, चुनाव हार्ने देखिसकेपछि, त्यो ठाउँमा चुनाव हार्ने देखिसकेपछि, हामीले जित्ने देखिसकेपछि उनीहरूले यो हिंसा गर्न खोजेर विद्रोह गर्न खोजेको हो भनेर आरोप लगाउनु भयो। त्यस्तै परिस्थिति हो, जहाँ जहाँ हार्ने जस्तो देखिन्छ त्यहाँ त्यहाँ चाहिँ विद्रोह गरिहाल्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले।
जहाँ जहाँ हार्ने भन्ने कुरा होइन, उनीहरूलाई त बहुमत चाहिएको छ। उनीहरूको गेम प्लान भनेको उनीहरू पूर्ण बहुमत लिएर आएर सरकार कब्जा गर्न खोजेको, नेपाल कब्जा गर्न खोजेको, जुन शक्तिको आडमा यिनीहरू खेल्दैछन्, होइन? त्यो उनीहरूले कमजोर, आफ्नो स्थिति कमजोर देखेपछि उनीहरूले अब तर्साउँछन् कि फकाउँछन् कि तर्साउँछन् कि विश्वास दिलाउँछन्। विश्वास नदिलाएपछि, विश्वास दिलाउन नसकेपछि फकाउँछन्। फकाउँछन् भनेको मतलब पैसा पनि दिन्छन्, त्यो भएन भने तर्साउँछन्।
आफ्नो विरुद्धमा जाने भोटलाई उनीहरूले बुथमा जानबाट रोक्छन्। यस्ता कुराहरू हुन्छन् चुनावमा। अघि यो एउटा खतरनाक स्थिति हो। यो सँगसँगै अहिले गौरमा कर्फ्यू लाग्यो।
गौरमा हिजो कर्फ्यू लाग्यो,
अनिश्चितकालीन कर्फ्यू लागेको छ अघि। र चुनावको बेलामा अब 10-12 दिन बाँकी हुँदाखेरि अनिश्चितकालीन कर्फ्यू लाग्नु भनेको मतलब त त्यो एरियाको चुनाव त बिथोलियो नि त, प्रचार गर्न पाएन, हो कि होइन? त त्यो निर्वाचन क्षेत्रको चुनाव चाहिँ पछिलाई टर्यो भनेर बुझ्यो।
टर्यो त्यहाँको चुनाव,
त्यो त टर्यो अब, किनभने अब प्रचारै गर्न नपाएपछि त अब कर्फ्यू भएपछि त प्रचार गर्न पाइएन नि, एउटा कुरा त्यो। अर्को सबैभन्दा डरलाग्दो चिज के देखियो, मैले भाइहरूलाई भन्ने गरेको थियो कि हाम्रो सुरक्षा फौजले देशभरिको कुनै किसिमको हिंसा सुरु भयो भने कन्ट्रोल गर्न सक्दैन। 24 गते भदौको जुन विध्वंस थियो, जुन त्यहाँ चाहिँ मारपिट भयो या जुन चाहिँ भाइलेन्स भयो होइन, हिंसा भयो, त्यो काठमाडौँको मात्रै कन्ट्रोल गरेको हो नि। काठमाडौँ कन्ट्रोल गरेको हुनाले बाहिर पनि शान्त हुन कर लाग्यो, बाहिर त गर्न सकेको थिएन। यसपालि 10,000 बुथमा गर्नुपर्छ, 10,000। त्यो हाम्रो सुरक्षा फौजहरू आर्मीको पनि बसभन्दा बाहिर छ। हिजो गौरमा आर्मीले पनि कन्ट्रोल गर्न सकेको थिएन, आर्मीले पनि कन्ट्रोल गर्न सकेको थिएन। भनेपछि अहिले त यो हालत छ भने भोलि देशभरि फैलियो भनेदेखि त यो त हात उठाउने बेला हो। त्यस बेला चुनाव होइन, त्यो आन्दोलन गर्ने शक्ति या हिंसा गर्ने शक्तिले नेपाल कब्जा गर्छ, त्यो हुन सक्छ।
यहाँ जसलाई आन्तरिक विश्लेषण गर्दाखेरिमा जसलाई चुनाव हार्छु जस्तो लाग्छ, सबै पार्टीहरूको कार्यकर्ता त एक किसिमले राम्रै छ देशभरि नै, चुनाव हार्ने पनि जिते पनि उनीहरूको सक्रिय कार्यकर्ता छन्, एमालेको पनि छन्, काङ्ग्रेसको पनि छन्, यता ताराको पनि छन्। त्यो भइसकेपछि यिनीहरूले चुनाव हार्ने देखिसकेपछि चुनाव बिथल्नकै लागि भए पनि यिनीहरूले कार्यकर्ता खटाएर चुनाव हार्छन्।
होइन, मैले भाइहरूलाई सुरुमै भनेको थिएँ, चुनाव बिथोल्नु या चुनाव सार्नको लागि चाहिँ त्यसको कारण चाहिँ स्वतन्त्र पार्टी र हाम्रो सुशीलाजीले नै गर्छ, अरूले गर्दैन।
स्वतन्त्र पार्टी
के भयो भनेदेखि बिस्तारी बिस्तारी स्वतन्त्र पार्टीको जुन क्रेज थियो त्यसलाई पुराना पार्टीहरूले दबाउन थाले, खास गरी कङ्ग्रेसले।
हो।
कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई दबाउन थालेपछि अनि एमाले पनि झन् उग्र रूपले आएको छ अगाडि। है, हिजो लुम्बिनीमा गएर प्रधानमन्त्रीले सुशीलाजीले शङ्का व्यक्त गरिन्, यो झन्डा जलाउने शान्ति सुरक्षाको लागि उनले अपिल गर्नु पर्यो, उनले त आदेश गर्नुपर्ने हो नि त।
झन्डा जलाउने,
भनेपछि उनले पनि शङ्का जताइसकिन्। अब उनले शङ्का जताउनु भनेको मतलब त स्वतन्त्र पार्टी कमजोर छ भन्ने बुझ्नु पर्यो। उनको कामै स्वतन्त्र पार्टीलाई बहुमत दिलाउनको लागि उनी प्रधानमन्त्री भएकी हुन्, त्यो एउटा कुरा। अर्को डरलाग्दो कुरा मेरो दिमागमा पनि नगएको, हिजोदेखि 20 गते तराईमा त ऊ रहेछ, होली रहेछ, अघि हामी कहाँमा एक दिन पहिले हुन्छ पहाडतिर, 19 गते हामी कहाँमा, 20 गते तराईमा।
होली हो
अघि अब 20 गते होली गरेर 21 गतेको चुनाव छ होइन।
हो।
अब होली यस्तो पर्व हो तराईमा जसमा उत्साह पनि हुन्छ, उमङ्ग पनि हुन्छ र झगडा पनि हुन्छ।
हो।
उत्साह र उमङ्ग होस्, हामी पनि त्यो चाहन्छौँ। तर हिजो गौरको जुन चाहिँ काण्ड हो त्यो त हिन्दू मुसलमानको कुरा हो, हो कि होइन? एउटा हिन्दूको बिहाको प्रोग्राममा, कार्यक्रममा उनीहरूले ढुङ्गा मुढा गरे, त्यसकारण त्यहाँ हिन्दू पक्ष र मुसलमान पक्षको चाहिँ त्यहाँ झगडा पाएको हो। अब यो त देशभरि छ यो होली, यो त हिन्दू पर्व हो। अब 2 नम्बर प्रदेशमा या मधेस प्रदेश या तराईमा सुनसरीदेखि हिजो जुन कङ्ग्रेसको चाहिँ झगडा भयो, कङ्ग्रेस र स्वतन्त्र पार्टीको जुन इनरुवामा भयो, त्यहाँ पनि मुसलमान बेसी भएको ठाउँ हो त्यो है। त्यहाँदेखि लिएर बर्दियासम्म मुसलमानहरू एकदम बाक्लो छन् है। त्यसरी त्यहाँ चाहिँ झगडा भइदियो भनेदेखि त चुनाव त टरिगयो नि।
होलीको कारणले नै चुनाव टर्ने सम्भावना
टर्छ, किनभने होलीमा कस्तो हुन्छ, भाइहरूले होली खेलेको छ कि छैन, म त इन्डियामै पढेको हुनाले त्यहाँ एक दिन अगाडि होलिका जलाउने भन्ने हुन्छ, हामी कहाँ पनि जलाउँछन् होलिका है। त्यो होलिका जलाउने बेलामा चाहिँ कस्तो परम्परा छ भने जे गाली गरे पनि हुन्छ, आमा चकारी जे फोहोर गाली जसलाई गरे पनि उसले कारवाही गर्न पाउँदैन। हामी पनि हाम्रो होस्टलमा हामी हाम्रो वार्डन हाम्रो प्रिन्सिपललाई मन परी गाली गर्थे केटाहरू है। अब त्यो गालीको बिचैमा झगडा हुन सक्छ।
हो, रिस उठ्छ मान्छेलाई,
हो कि होइन? त्यहाँ गाली गर्दा गर्दै कसैले त्यहाँ हिंसा भड्काउनु छ भने मुसलमान समाजलाई कुनै गाली गरिदियो भनेदेखि त त्यहाँ त झगडा त सुरु भइगयो नि। त्यो झगडा भयो भने त्यो चाहिँ सुनसरीदेखि लिएर बर्दियासम्म हुन्छ। अनि त्यो चाहिँ सरकारले थाम्न सक्छ? त्यहाँ त 20 लाख मुसलमान छ त्यहाँ तराईमा।
भने साम्प्रदायिक यो किसिमले द्वन्द्व निम्तिन्छ। अब त्यसको झिलको त्यो गौराको पनि हिजोको गौराको घटना पनि
मलाई हो त नि, गौरको कुरा त्यही हो नि, त्यो त हिन्दू मुसलमान के हो नि। योभन्दा 2-3 महिना अगाडि वीरगन्जमा भएको थियो, त्योभन्दा पहिले नेपालगञ्जमा भइराखेको थियो। यहाँ मलाई किन हिजोदेखि यसमा चाहिँ डर लाग्न थाल्यो, शङ्का लाग्न थाल्यो भने अस्ति राति ट्रम्पलाई यो जुन टेरिफ लगाएको छ, ट्याक्स लगाएको छ, भन्सार लगाएको छ, त्यो इलिगल हो, गैर कानुनी हो भनेर चाहिँ अमेरिकाको सर्वोच्च न्यायालयले हराइदियो। त्यो हराएपछि ट्रम्पले भोलिपल्ट नै फेरि 10% थपिदियो। उसले मनपरी गाली गर्यो त्यो न्यायाधीशहरूलाई, अमेरिका विरोधी भन्यो। त्यति मात्रै होइन, विदेशीले यिनीहरूलाई खेलाइदियो भन्यो। अब त्यो त ठुलो दोष हो नि त्यहाँ। अब अमेरिका नै, ट्रम्प नै अमेरिकामा असुरक्षित छ, उसको राष्ट्रपति पद नै असुरक्षित छ। त्यसले पहिले 10% लगायो, हिजो फेरि 15% लगाएछ भने ट्रम्पको दिमागी हालत स्थिर छैन है। अहिले अमेरिकाले भारतमा पनि कङ्ग्रेस आईहरूलाई भड्काइराखेको छ, यहाँ पनि त्यही चिज गरेको छ है। अब ट्रम्पहरूले आफ्नो कब्जामा नेपालको शासन नआउने हो भनेदेखि त उसलाई त मुसलमान भड्काइदिन त कुनै अप्ठ्यारो कुरा भएन, हो कि होइन? हाम्रो त तीनतिर त भारतले घेरेको छ, जहाँ जहाँ घेरेको छ त्यहाँ त्यहाँ मुसलमानको बस्ती छ होइन? तिनै मुसलमानहरू होलीको बेला चाहिँ कुनै अप्रिय घटना या कुनै गाली गलोज भइदियो भनेदेखि एउटा न्यु खोज्नु त हो नि, त्यो भइदियो भनेदेखि अमेरिकाले नै विदेशी शक्तिले नै यहाँ उथलपुथल गर्छ, त्यो चाहिँ आड चाहिँ लिन्छ स्वतन्त्र पार्टी।
अब हिजोदेखि एमाले पनि साम दाम दण्डभेद सबै प्रयोग गरेर चुनावी प्रचार प्रसार गर्ने भनेर एकदमै तातिएको छ, खटिएको छ। अब यो यति नजिकै आइसक्यो, अब प्रचार प्रसारको त समय लगभग 7-8 दिनभन्दा पनि बढी बाँकी पनि छैन। यो बिचमा गर्नु जति पर्ने काम सबै गरिसक्नुपर्ने छ, साम दाम दण्डभेद के के गर्नुपर्ने हो सबै प्रयोग गर्नुपर्ने छ। एमाले मात्रै गर्दैन, यो बिचमा अरू पार्टीहरूले पनि गर्छ, भूराजनीतिले पनि खेल्छ। यसै बिचमा अब बालेन शाह अस्ति बिरामी परेका ती पनि थिए, फेरि काठमाडौँ आउनु बित्तिकै कसरी ठिक भए, झापा पनि पुगिसके फेरि हिजो तराई हुँदै। भनेपछि बालेन शाहहरूले अब अरू चुनावी सभा कार्यक्रमहरू चाहिँ खासै नगर्ला जस्तो नै देखिएको छ। उनीहरूको योजना भनेको अब त्यही घर दैलो भेट्ने सेट्ने यो मात्रै, यो 8 दिनमा त अब के नै गर्न सकिन्छ र होइन?
अब जुन शक्ति थियो स्वतन्त्र पार्टीको त्यो नै खत्तम भएको जस्तो लाग्छ। उनीहरूको शक्ति के थियो भने यो जनतालाई भिड जम्मा गर्ने, रोड सो भनौँ न, होइन, रोड सो नै यिनीहरूको शक्ति थियो। त्यो रोड सो अब सँगै होइन, सँगै नहिँड्ने भए त्यो त हिजो बालेन शाहको पिएले नै विज्ञप्ति निकालिसकेको छ, अब बालेन शाह ती नै बस्ने 5 नम्बर क्षेत्र भनेपछि अब रविले एक्लै हिँड्नु पर्यो। यहाँ बाहिर हल्ला के छ भने रवि र बालेनमा नै फुट आइसक्यो भन्ने छ भन्ने भन्छन् अघि।
ए फुट आइसक्यो है भित्रभित्र
अब त्यो हो भनेदेखि त
त्यस कारणले यो बिरामीको नाटक पनि त्यो हुनसक्छ। कहिले रविसँग भाला रवि बालेन बिरामी हुने, बालेन भाला रवि बिरामी हुने, यस्तो हुने
होइन, त्यही चिज मान्छे भन्छन् अघि, फुटको कारण भनेर भन्छन्।
फुटको कारणले।
भनेको मतलब रविले आफ्नो अथोरिटी जमाउन खोज्यो होला, पावर देखाउन खोज्यो होला, म चाहिँ नेता हुँ भन्न खोज्यो होला, बालेनले म हुँ भन्ने कुरा भएपछि यो भयो भनेदेखि त त्यहाँ त कसलाई चाहिँ अप्ठ्यारो पर्ने हो भने यी बिचरा जो उम्मेदवार छन् तिनीहरूलाई हुने भयो अघि।
हो।
अब डोर टु डोर गर्ने भन्ने जुन कुरा छ यसले के देखाउँछ भनेदेखि चाहिँ 5 नम्बर क्षेत्रमा उनीहरूले सोचे अनुसार बालेनको पनि कन्फर्म छ भन्ने कुरा त अब त डाउट भयो नि त।
छैन।
भनेपछि स्वतन्त्र पार्टी दिन प्रतिदिन कमजोर हुँदैछ त्यो देखियो। अब स्वतन्त्र पार्टीहरूलाई को उम्मेदवारलाई सबैभन्दा अप्ठ्यारो पर्यो, किनभने उनीहरूको तागतै यो रोड सो थियो। त्यो रोड सोले एउटा ऊर्जा ल्याउँथ्यो, त्यही ऊर्जा चाहिँ गाउँ गाउँमा आफ्नो चुनाव क्षेत्रमा लिएर जान्थे। अहिले म एउटा क्लिप हेर्दै थिएँ मेरो मोबाइलमा, स्वतन्त्र पार्टीका उम्मेदवारहरूले भोट माग्दै जाँदै थिए कुनै पहाडी ठाउँमा, होइन। अब त्यो सबैलाई नमस्ते गर्दै थिए अनि त्यहाँका मान्छे चाहिँ तपाईँहरूलाई चिनेकै छैन, को हो तपाईँ भनेर। अनि उसले, किनभने नयाँ नयाँ मान्छे गएका छन्, त्यहाँ बस्ने बस्ने पनि होइनन्, त्यहीँकै मान्छे भए पनि काठमाडौँ बसे।
हो।
जस्तो म धरानमा जन्मेको, तर म अहिले धरान गयो भने मलाई उही बुढापाका कोही छ भने चिन्छ, नभए अहिलेका केटाहरूले त चिन्दैन नि मलाई।
हो।
मलाई हर्कले नै चिन्दैन, अरूको त कुरा छोडिदिनु हो कि होइन।
हो।
त त्यहाँका लोकल उम्मेदवार भए तापनि त्यहाँका जनताले चिन्दैन, नचिनेपछि सबैभन्दा अप्ठ्यारो यहाँ भएको छ। अब कङ्ग्रेस र एमाले पनि बरु अहिले उठ्यो, यो स्वतन्त्र पार्टी कमजोर भएपछि अब कङ्ग्रेसलाई जति अगाडि बढ्दै जान्छ सँगसँगै एमालेलाई पनि आड भयो, हो कि होइन?
अब यो रवि लामिछाने र बालेन शाहको टिम देशभरि नै यो निर्वाचन घोषणा भएकोदेखि नै रिसर्च गर्नको लागि एकदमै माहिर रूपमा खटेका थिए। उनीहरूले विभिन्न IT टिमहरू, साइबर सेनाहरू विभिन्न खटाएका छन् देशव्यापी रूपमा नै। उनीहरूले रिसर्च गर्दैछन्, आन्तरिक आकलन गर्दैछन्। यसैबिचमा रासोपा र बालेन शाहको टिमले रिसर्च गरेर पत्ता लागेको आन्तरिक एउटा आकलन चाहिँ रासोपाले यसपालि प्रत्यक्षमा 50 सिट ल्याउने अनि समानुपातिक भोट 50 लाख कटाउने, यति चाहिँ उनीहरूको मिनिमम एउटा रिसर्चले पत्ता लगाएको कुरो। उनीहरूलाई अहिले पछिल्लो समयमा जुन काङ्ग्रेसमा गगन थापा नेतृत्व आएर काङ्ग्रेसले जुन किसिमले प्रचार गरिरहेको छन्, काङ्ग्रेसको जुन किसिमले अहिले चर्चा भइरहेको छ, त्यसले ठुलो असर पर्ने भन्ने उनीहरूको आन्तरिक आकलन रहेको छ र उनीहरूले आकलन गरेको मत यति नै हो। यति भनेको लगभग बहुमत त होइन नै होला सायद।
म बताइदिन्छु, 50 भोट प्रत्यक्ष आयो भने र 50 लाख भोट आयो भने अघि यहाँ केही नभए पनि 1 लाख 15-20
1 करोड।
1 करोड 20 लाखको हाराहारी आउँछ। भनेपछि 50 पर्सेन्ट भनेपछि करिब करिब 40% भयो।
50 लाख भनेपछि 40%।
40% भन्दा 44वटा सिट भयो, हो कि होइन?
हो।
44 45, 50 र 45 भयो भने त 95 भयो, हो कि होइन?
हो।
त्यसैले कङ्ग्रेसले 100 पार भनेको होला। यस्तो रिसर्च गर्नेमा कङ्ग्रेस पार्टी पनि कम छैन, हो कि?
छैन।
उसले पनि अहिलेको नयाँ डिजिटल फर्महरू युज गरेको छ, एआई युज गरेको छ, एमाले पनि थालिसकेको छ, सबैले बुझिसकेको छ कि के हुन्छ भन्ने। म भाइहरूलाई भनौँ, काठमाडौँको 10वटा सिटमा एउटा सिट जित्न गाह्रो छ भन्छन् मान्छेहरू रासोपालाई।
रासोपालाई।
किनभने यो के हो भन्ने कुरा त काठमाडौँको मान्छेले त राम्ररी बुझिसकेका छन्, होइन? यो चाहिँ हाम्रो नेपालको हितमा छैन, विदेशीले खेलाएको, हुन त खेलाउन त सबैलाई खेलाएको छ, कि होइन?
खेलाएकै हो।
तर यो चाहिँ अमेरिकन खेमाको हो भन्ने परेको छ, होइन? त्यसकारण पनि अब यिनीहरूलाई बहुमत आएन भने कोसँग मिल्छ त?
गगन थापा त फिक्स नै छ नि।
होइन, त्यही त म भन्छु कि गगन थापासँग मिल्नु पर्यो। गगन थापासँग मिल्दाखेरि चाहिँ प्रधानमन्त्री कसलाई दिने कुरा यहाँनिर आउँछ। मलाई लाग्छ यिनै अनुसन्धानबाट रवि लामिछाने र बालेन शाहको झगडा भएको हुनुपर्छ, अगर झगडा छ भने।
सायद हिजोतिर मात्रै नै यो रिपोर्ट बाहिरिएको हो, सायद उनीहरूकोमा एक दुई दिन अगाडि नै आइसकेको थियो होला यो रिपोर्ट।
हो, आइसकेको उनीहरूले त्यो, त्यसैले अब कार्यक्रम छोडेर फर्किएको हुनाले, प्लस जब देखे कि हाम्रो विरोध हुन्छ, हामीले चाहिँ यिनीहरूलाई दबाउन सक्दैनौँ, भगाउन सक्दैनौँ, 24 गते जस्तो भनेर भगाउन सक्दैनौँ भनेर देखिसके।
त्यस कारणले उनीहरू त्यहाँको कार्यक्रमै छोडेर फर्किए।
फेरि रविका दुई तिनवटा जुन भाषण छन्, त्यो भाषणमा उनले बुझ्ने मान्छेले के बुझ्न थाल्यो भने 24 गतेको ध्वंस स्वतन्त्र पार्टीले नै गराएको रहेछ भन्ने कुरा त बुझ्न थाले। किनभने उनी के भन्छन् भने 24 गते हामीले भगाएको भनेको छ, हामीले भगाएको छ भने
हेलिकप्टर चलाएर भगाएको मान्छेलाई अब ल्यान्ड गर्ने छुट छैन भन्नुभयो।
होइन, हामीले भगाएको छ भनेको छ। हामीले भनेपछि 24 गतेको त उनले जिम्मा त लिए। यो पनि बालेन र रविको अगर मनमोटाव छ भनेदेखि यो पनि एउटा कारण हुन सक्छ, त्यसले यिनीहरूको कमजोरी निक्लिँदैछ।
अब उनीहरू उम्मेदवार जो जो मेन मान्छे रासोपामा रवि लामिछाने र बालेन शाहले बुझिसके हाम्रो टोटल क्षमता यदि साँच्चीकै हाम्रो अहिले जुन किसिमले चर्चा छ त्यही अनुसारले भोट मान्छेहरूले खन्याउने हो भने पनि त्यही 90-95 सिटभन्दा बढी होइन भन्ने कुरो बुझिसके रासोपामा रवि लामिछाने र बालेन शाहले। तर यी कार्यकर्ता भनाउँदाहरू, यी अहिले जुन अन्धभक्त भनाउँदाहरू, उनीहरू चाहिँ बहुमत बहुमत भन्दै हिँडेका छन्, कोही कोही त अझ 2/3सम्म भन्न थालेका छन्। भनेपछि यो कार्यकर्ता र नेता बिचमा कति धेरै बुझाइको अन्तर है।
होइन, त्यो त प्रचार गर्नेले त राम्रो राम्रो भनिहाल्छ नि। कुनै पनि तपाईँ टिभीमा हेर्नुहोस्, तपाईँहरूकै मोबाइलमा जुन एडभर्टाइज आउँछ त्यसले नराम्रो भन्ने त कसैले किन्दै किन्दैन नि। हाम्रो बहुमत आउँदैन भनेर स्वतन्त्र पार्टीका नेताले भन्यो भनेदेखि त कसैले पनि भोट दिँदैन, यिनीहरूको 10वटा सिट आउन गाह्रो पर्छ।
हो।
तर के छ भनेदेखि अगर अघि हामी दाजुभाइले जुन गऱ्यौँ के अरे 100 भित्र छ यिनीहरूको सिट भन्ने हामीले देख्यौँ भने, त्यही त म्याक्सिमम् 100 हो भनेदेखि त यो 12 दिनमा 100 भन्दा त बढ्दैन, जति अझ घट्छ।
म्याक्सिमम् 100 हो। अझै घट्छ होला बरु।
किन घट्छ भने अझै 10 दिन 12 दिन त यिनीहरूले कुटाइ खान बाँकी छ नि त।
हो।
कुटाइ खानु भनेको मतलब यिनीहरूलाई आक्रमण गर्न त बाँकी छ, हो कि होइन? जस्तो मैले आज भने हाम्रो कार्यक्रममै के भन्यौँ भनेदेखि अब रविले 24 गते हामीले नै गरेको, हामीले नै भगाएको भन्न थालेपछि त अब यो कुरा त अरूले पनि टिप्छ नि त।
76 जना चाहिँ यिनीहरूले नै मारेको भनेर जुन ओलीले भनिराखेको छ, ओली सही हो भनेर चाहिँ एमालेका कार्यकर्ताले कुरा उठाउँछन् कि उठाउँदैनन्? अब कङ्ग्रेसका कार्यकर्ताले पनि उठाउने भए, गाउँ गाउँमा यो हल्ला हुने भएपछि त रविलाई त अप्ठ्यारो पर्छ, स्वतन्त्र पार्टीलाई अप्ठ्यारो पर्छ। त्यहाँ जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारलाई भोटरहरूले भन्छ, तिमीहरूले यो चुनावको लागि यत्रो नोक्सान गरेछौ, यत्रो हिंसा गरेछौ भन्ने कुरा आउँछ।
त्यो मात्रै हो र अस्तिको रवि लामिछानेको त्यो भाषणपछि अहिले साँच्चीकै यो रासोपालाई ठुलै क्षति भएको छ भन्दा फरक नपर्ला। भाषण सँगसँगै अस्तिको त्यो घटना, वीरेन्द्रको शालिगमा टेकेको घटनाले पनि ठुलै क्षति भएको छ।
त्यो इटरीको इनरुवाको कुरा अहिले ठाउँ ठाउँमा यिनीहरूले गाली गरेको, त्यहाँ झडप भइराखेको र गौर, यो चिजले के देखाउँदैछ भने अब चुनाव टर्ने स्थितिमा पुगेको जस्तो लाग्छ।
त्यो रवि लामिछानेले राजालाई गाली गरेको भने राजालाई च्यालेन्ज गरेको भन्ने विषयले अहिले रवि लामिछानेको एकदमै आलोचना भइरहेको छ। जुन यो सनातनीहरू भनौँ त्यो भोट पनि प्रत्यक्षमा नआयो, के अरे समानुपातिकमा नआयो भने प्रत्यक्षमा त आउनेवाला नै थियो रवि लामिछानेहरूलाई। राजालाई च्यालेन्ज गरिदिएपछि, राजालाई गाली गरिदिएपछि त त्यो भोट त सबै घट्यो रवि लामिछाने। अब राजाप्रति आस्था राख्ने, हिन्दू धर्म यो सनातनप्रति आस्था राख्ने व्यक्तिले त अहिले रवि लामिछानेलाई मजाले गाली गरिरहेछ। सायद त्यो अब त्यसै कारणले पनि रवि लामिछानेहरूको मनोबल घटेको छ भन्न सकिन्छ, होइन?
त्यो मात्रै होइन, अझै 12 दिन बाँकी छ भाइ, हो कि होइन? 12 13 11 दिन बाँकी छ भने 11 दिनमा अहिले जस्तो हामी कोठाभित्र कुरा गरिराखेका छौँ, यो गाउँ गाउँमा कुरा हुन्छ, होइन?
11 दिन बाँकी छ।
हिजो राजालाई गाली गर्ने प्रचण्ड पनि थिए, उनले हामीले भगाएको भनेर भने, यिनीहरूलाई चाहिँ 24 गते भगाएको चाहिँ किन आएको भनेर सोध्यो भने के हुन्छ? अघि यी सबै चिजले र यो भारत र चाइनाले के गर्छ र राजाको जुन वक्तव्य आयो सर्वपक्षीय भेला गरेर चुनाव गर्नु भनेर, यो गरिदिएको भए यस्तो अहिले समस्या आउने थिएन। हामी त 6 महिनादेखि भनिराखेका छौँ यही कुरा। यो भएर टर्यो भने भारतले साथ दिन बेर छैन।
कसलाई? सनातनीहरूलाई? सनातनीहरूलाई
होइन, यो चुनाव टार्नलाई र सर्वपक्षीय भेला गराउनलाई। किनभने भारतले देखिसक्यो, चाइनाले पनि देखिसक्यो कि यहाँ अब कसैको बहुमत आउँदैन, बहुमत आयो भने पनि यहाँ झगडा हुन्छ, नेपाल अशान्त हुन्छ भनेपछि त अशान्त देशमा तपाईँले के गर्छ? दुईटा झगडा गर्ने पक्षलाई तपाईँ राखेर वार्ता गराउँछ र मिलापत्र गराउँछ। त्यस्तै सर्वपक्षीय भेला गर्यो भनेदेखि त सबै पक्षको कुरा चाहिँ मानेर चाहिँ देश हितमा निर्णय भयो भनेदेखि त विरोध गर्नुपर्ने ठाउँ त हुँदैन। त्यस बेलामा अमेरिकालाई अप्ठ्यारो पर्छ। भारत र चाइनाले अमेरिकन इन्फ्लुएन्सलाई यहाँ धेरै घटाइदिन्छ। त्यस्तो बेलामा चाहिँ ट्रम्पले के गर्छ? ट्रम्प बौलाइसकेको छ अहिले। यो मुद्दा हारेपछि अब उसले के भन्यो भने मैले जे चाहे त्यो हुन्छ भन्यो। ठ्याक्कै त्यसैको नकल गर्छ हाम्रो रवि, मैले जे भन्यो त्यही हुन्छ, सबैलाई सडकमा बस्नुपर्छ, हामी मात्रै हो सदनमा बस्ने भनेर त्यस्तो किसिमको भाषण र ट्रम्प र ऊ भनेपछि त दुइटैको मनस्थिति उस्तै उस्तै रहेछ, डिक्टेटर रहेछ, त्यसैले पनि बालेन शाह नमिलेको होला। र त्यहाँ ट्रम्पले यहाँ केही उपद्रव गरिदिन सक्छ। जसरी स्वतन्त्र पार्टीहरूले यहाँ हार्ने भएपछि बिथोल्ने त स्वतन्त्र पार्टी र सुशीला नै हुन्छन्, त त्यसमा चाहिँ अमेरिकनहरूले साथ दिन सक्छन्।
ट्रम्पको नजर छ अहिले हाम्रो यहाँको निर्वाचनमा?
कहीँ इरान बाहेक र अरू क्षेत्र बाहेक कहीँ एसियामा नजर छ भने त्यो नेपाल हो। किन नेपाल हो भने दुईटै महान देश चाइना र भारत जो उसको कम्पिटिटर हो, मोदी र सी भनौँ न, त्यसमा अझ पुटिनलाई पनि जोडिदिउँ होइन, यसको बिचमा त हामी छौँ नि त। के हुन्छ भने दुईटालाई रोक्नु पर्यो भने बिचमा आउनु पर्यो कि परेन?
पर्यो पर्यो।
अनि अमेरिका यहाँ आउन खोजेको हो, यहाँ यस्तो सरकार ल्याउन खोजेको हो जसले अमेरिकन शक्तिले भारत र चाइनालाई मिल्न नदियोस् र उसको हैकमवाद चाहिँ नघटोस्। अब अहिले मुद्दा हारेपछि चाहिँ अब उसले फेरि 15% ट्रम्पले लगाइदियो। अब यो त्यहाँको सदनमा उठ्छ, सिनेट भन्छ होइन, हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ, त्यहाँ कुरा उठ्छ। अब कुरा उठ्ने बित्तिकै चाहिँ के हुन्छ, स्टेट छ त्यहाँ, हरेक स्टेटको आफ्नै सर्वोच्च अदालत हुन्छ, आफ्नै कानुन बनाउन पाउँछ त्यहाँको चाहिँ प्रदेशले। त्यो सबैमा मुद्दा चल्छ अब ट्रम्पलाई। अब उसैका रिपब्लिकनहरू जो सांसद छन् तिनीहरूले नै ट्रम्पलाई भोट हाल्दैन यो ट्याक्सको कुरामा। अब त्यसमा जिद्दी गर्यो भने त्यहाँ त महाअभियोग लगाइदिन्छ नि अमेरिकामा। किन यसले गर्छ ट्रम्पले भनेदेखि जब दोस्रोपल्ट चुनाव लड्यो नि बाइडनसँग र हार्यो नि यो, हो कि होइन? बिचमा 4 वर्ष त बाइडन राष्ट्रपति भयो नि, यो हारेको। त्यो हारेपछि यसले त्यहाँको क्यापिटल हिल भन्छ, हाम्रो सदन जस्तो होइन, त्यहाँको क्यापिटल हिलमा यसका समर्थकहरूले गएर चाहिँ जस्तो यहाँ 24 गते प्रतिनिधि सभामा गएका थिए, आगो चाहिँ लगाएनन्, तर त्यहाँ मारपिट गरे, कब्जा गरे। त्यसकारण यसले जे पनि गर्छ अघि ठ्याक्कै अहिले जस्तो स्वतन्त्र पार्टीको हाल यहाँ छ त्यस्तै उसको पनि छ है। त्यस कारणले अहिले दुनियाँमा पनि केही भन्न नसक्ने स्थितिमा छ। कुन बेला चाहिँ इरानमा यसले एट्याक गर्छ भनेर सबै त्राहिमाम छ। इरानमा एट्याक गर्ने बित्तिकै तेलको भाउ बढ्छ, त्यसले वर्ल्ड इकोनोमीलाई असर पार्छ, एसिया र युरोपलाई छुट्याउने एउटा बेरियर हुन सक्छ। त्यस्तो अवस्थामा हामीहरू चनाखो हुनुपर्छ। हामीहरूले भोलि सुशीलाजीले फेरि सोच्नु, बरु एउटा बहाना लगाएर यही होलीमा त खुब खानपिन गर्छन् नि त होइन, ए भाङ धतुरो सबै खान्छन्।
रक्सी सक्सी सबै थोक खान्छन्।
अघि हामी त स्कुलमा हुँदाखेरि पनि हामी बनारसमा ठन्डाइ पिउँथ्यौँ, भाङको ठन्डाइ पिउँथ्यौँ, हामी पनि खाएरै हिँड्थ्यौँ नि त। तर त्यस्तो उत्ताउलो हुँदैन भाङ खाँदाखेरि चाहिँ। त्यो चिज हो। र त्यस बेला उम्मेदवारको चाहिँ गोजी चाहिँ साफ हुन्छ, सबैलाई खुवाउनु पर्यो, खुवाउनु पर्यो कि परेन?
पर्यो पर्यो।
गाउँभरिकालाई माछा मासु रक्सी हो कि होइन खुवाउनु पर्यो। त्यो पनि एक दिन होइन दुई दिन खुवाउनु पर्छ, मान्छे त टाट पल्टिन्छ नि। त्यो यो चिजमा मेरो विचारमा चुनाव सार्ने अवस्था चाहिँ क्रिएट भएको छ।
सुशीला कार्कीले सार्न बेर लाउँदैन।
सार्नु नै राम्रो हो, म पनि त्यही भन्छु। बरु 15 दिन सार्नु, एक महिना सार्नु, हामीलाई खर्च अलिकता उही टिएडिएको मात्रै खर्च हो, अरू खर्च हामीलाई लाग्दैन। अहिले हाम्रो 31 अरबको यिनीहरूले खर्च गर्छु भनेको छ, अर्को 32 अरब होला, तर 31 अरब जबरजस्ती खर्च गरेर पानीमा फाल्नुभन्दा एक महिना पर्खेर अनि देशलाई शान्ति, स्थिरता र एउटा निकास दिनपट्टि लाग्नु बुद्धिमानी हुन्छ।
धन्यवाद।